सिन्धुली गढीको ढुङ्गामा आज पनि इतिहासको सास बज्छ। यी पर्खालले वीरताका आवाज अझै प्रतिध्वनि बनाइरहेका छन्। हावा चल्दा लाग्छ पुरानो कथा बादल भएर आकाशभरि फैलिँदैछन्। डाँडाको शिरबाट देखिने दृश्य सदियौँ जति पुरानो गर्वको चिन्ह हो। यहाँको माटोले साहसको गन्ध पनि छर्किन्छ। त्यसैले आजको भिडियो यस प्रकारको रहेछ, अन्तिमसम्म हेरिदिनु होला।
यहाँ चाहिँ यत्रो घाम जाम लागेको छ। यहाँ चाहिँ एउटा मान्छे रक्सी खाएर लडेर भाटासाटा यहाँ गर्नुभएको छ। त्यो मान्छेलाई यता हिँड्नु, सुमा हिँड्नु न, हिँड्नु पाउनु, त्यहाँ आउनु, हिँड्नु, के हुँदैन, हिँड्नु ल यतै बस्नु। कहाँ आएको छ गाडीले लम्मै हान्यो भने त बिचरा। ए यहाँ त पनि यहाँ लफडा परिरहेको रहेछ। एहो हरिओम नारायणम नारायणम। ओहो ए म त यता होला त काण्ड यता पनि पो रहेछ त यार। So yes, hello and welcome everyone, सबैजनालाई फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। And we all welcome you from our Chiyabari Sindhuli. अहिलेको यहाँको मौसम चाहिँ अलिक चिसो खालको छ है, अनि चिसो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ आरामको छ है। टक्क पर्न सन्जा लाएर हामीले टक्क आज जाँदैछौँ। सो सबैजनालाई धेरै धेरै धन्यवाद छ। मेरो रिसेन्ट भिडियोमा धेरैले मन पराइदिनु भयो, दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी सबैजनालाई। मोस्टली चाहिँ हाम्रो ती देउरालीमा पढ्ने मेरो प्यारो भाइ बहिनीहरूलाई चाहिँ धेरै धेरै माया छ है। यस हामी चाहिँ हिजो मेला गएको थियौँ। मेलाको बारेमा तपाईँ हामीले सबैले सोच्ने खालको एउटा म एउटा कमन कुरा भन्छु है। जस्तै तपाईँहरूले घपुमा जितिरहनु भएको छ, जस्तै तपाईँले खल्तीमा 15 रुपियाँ लिएर जानुभएको थियो, तपाईँले 700 रुपियाँ पुर्याउनु भयो जस्तै होइन। 700 रुपियाँ पुर्याएपछि तपाईँले त्यो पैसा पनि अझै कन्टिन्यू गर्नुभयो, जस्तै भनौँ न 730 रुपियाँ जित्नुभयो। जस्तै तपाईँले 730 रुपियाँ जित्नुभयो, तपाईँलाई जस्तै तपाईँले 100 रुपियाँ हारेर 630मा पुगे पनि तपाईँलाई के लाग्छ भने अझै मसँग होइन अझै खेल्छु म होइन भन्ने लाग्छ। जब त्यो घट्दै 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 तपाईँको साउमा आइपुग्छ 15 रुपियाँमै, त्यसपछि तपाईँलाई मनमा के लाग्छ भने अलिअलि क्रोध पनि हुनुहुन्छ तपाईँ होइन, अथवा मनमा अलि लोभ लालच पनि अझै पनि बढ्छ, के थाहा यो 15 रुपियाँले 45 रुपियाँ पनि निकाल्ने हो कि भनेर। त्यसपछि तपाईँ फेरि आवेशमा आएर त्यो 15 रुपियाँ नि हालिदिन्छन् इट्टामा, लास्टमा त्यो इट्टा आउँदैन। त्यसपछि तपाईँ त्यो 15 रुपियाँ नि सबै सकिन्छ। त्यसपछि तपाईँको मनमा के लाग्छ भने थेत्तेरी यार यो 700 पाउँदै हामीले उठ्नु पर्थ्यो, हामी किन उठिएन भन्ने खालको कुरा नि आउँछ। अनि त्यसपछि तपाईँ घर गएपछि जस्तै एकहोरो बन्नुहुन्छ, त्यसपछि तपाईँलाई के लाग्छ भने जस्तै अब यो चाहिँ बुढाबुढीलाई धेरै लाग्छ है त। जस्तै अब तपाईँलाई जादु भइदिए भए तपाईँले सबै भित्रको देख्ने जति त्यो भित्रको मतलब बाल्टिनभित्र क्या त्यो लङ्गुर पूर्जामा त त्यो इट्टा चिडी सबै कति डबल डबल आएको भन्ने त्यहाँ हुन्छ नि, हो त्यो देख्ने भए म कति कमाउँथेँ भन्ने खालको लाग्छ क्या। यो चाहिँ कमन हो क्या सबैजनालाई क्या।
सिन्धुली गढीको बाटो कहिले घुम्ती, कहिले उकालो, कहिले ओह्रालो खालको बाटोमा चिसो हावाले पनि चुस्केर मारिरहेको थियो। यात्रामा एकदमै रोमाञ्चक दृश्य देख्न पाउँदाखेरि मनमा अनौठो उमङ्ग छाइरहेको थियो। घामको न्यानो स्पर्श पाउँदाखेरि अझै हर्ष थपिरहेको थियो।
अहिले चाहिँ हामी ठ्याक्क यहाँ सेल्फी डाँडामा आइपुग्यो। यहाँ चाहिँ हाम्रो पहिला पहिला युद्धकालीन समयदेखिको हाम्रो चित्रकारदेखि लिएर हाम्रो त्यो ढुङ्गाले बनाएको त्यहाँ सबै छ यहाँ है। यहाँ चाहिँ सेल्फी हान्नलाई अलिकति दामी भएर सेल्फी डाँडा नाम राख्यो होला। यो चाहिँ हाम्रो कमलमाईको मन्दिर। यो चाहिँ हाम्रो हँसिया र खुकुरीले नेपालीले चाहिँ टक्क भगाउनु भएको ठिक छ। उतापट्टि हाम्रो वीर योद्धाहरू, हाम्रो बलभद्र कुँवरजीहरू, गढी दरबार भनेको त्यहाँ अगाडि छ है त। दामी खालको छ। यहाँ चाहिँ हाम्रो देख्नु भएको छ हाम्रो गोर्खालीजीहरूले त्यो गोलो त्यो साइडमा देखेको यो चाहिँ हाम्रो टक्क त्यो गुलेली टाइपको लबर टाइपको त्यहाँ ढुङ्गा बटार्ने फक्की फकाउने। यतापट्टि खुकुरी देख्नु भएको छ, अनि उतापट्टि हाम्रो टक्क कमर बानी खुकुरी। यहाँ दुश्मन यहाँ खैरेजीहरू पक्लाक पक्लाक। सो यस हामी हाम्रो यात्रालाई चाहिँ हामी फेरि कन्टिन्यू गर्छौँ। सो यहाँको यो ब्युटिनेस देखेर हामीले रोक्यौँ। सो अब यहाँबाट सिन्धुली बाढी त तल हो, अब यहाँबाट सायद 1-2 किलोमिटर छ होला। सो let's go है त। सिन्धुली गढी प्रवेशद्वार चाहिँ यता हो है, कलाघर जाने बाटो यतै रहेछ। दिदी दिदी कलाघर कति टाइम लाग्छ यहाँबाट?
कलर यहाँबाट 7 किलोमिटर।
7 किलोमिटर। बाटो ठिक ठिकै है?
बाटो ठिकै छ,
हस् thank you. बाटो नछोडी पऱ्यो।
बाटो पर्छ।
हस् thank you. ल है त हाम्रो दिदीले हाम्रो लोकेसन भनिदिनु भयो। अब हाम्रो काम भनेको यस महाकसम कस्तो एक्साइटेड हौ। अब यहाँबाट हाम्रो टोटल 7 किलोमिटर रहेछ है त। सो तपाईँलाई मैले लोकेसन चाहिँ अलि अलि हालिदिनेछु है। अब हामी लोकेसन पनि देखाउँछौँ, हामी गएर भ्यू पनि एकदम चडक धडक पारेर देखाउँछौँ। म यहाँ पहिरो लडेर रहेछ। चपेली दरबार जाने बाटो, युद्ध सङ्ग्रहालय जाने बाटो, रानी दरबार जाने बाटो। हाम्रो मन्जुश्री बोट यता रहेछ। सिन्धुली कलाघर जाने बाटो यहाँबाट हाम्रो गाडीमा 15 मिनट भन्नु भएको रहेछ। सो यो ठाउँमा आएपछि तपाईँहरू यतातिर जानु होला, तपाईँले त्यही पनि देख्नेहरूले देखिहाल्नुहुन्छ कलाघर जाने बाटो भनेर है त। यहाँबाट चाहिँ माथितिर जानुभयो भने तपाईँ युद्ध सङ्ग्रहालय जानुहुन्छ है त। युद्ध सङ्ग्रहालय जानुहुन्छ। त्यसैसँगै अब चाहिँ हामी चाहिँ कलाघर जान्छौँ। अब भ्यायो भने हामी युद्ध सङ्ग्रहालय पनि हामी पस्नेछौँ है। ल है कसम यस्तो दामी भ्यू त मिस गर्नु भएन नि। फर्की फर्की गएर म देखाउँछु क्या तपाईँहरूलाई। हेर्नु है उहाँ हेर्नु न, माको कस्तो दामी हेर्नु न। पख्न बन्दै गरेर देखाउँछु ल। त्यहाँ हेर्नु न, अलिक थोरै अगाडि ल हेर्नु है, आइच देखाउने हो त। उहाँ हेर्नु कस्तो मजाको गाउँ क्या, टक्क लेयर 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 भएको। अब यसले देखिएन भने म अर्कोले देखाउँछु है। कस्तो मजाको गाउँ हेर्नु न, उहाँ हेर्नु न उहाँ। हामी तपाईँहरूलाई जबसम्म तपाईँको आँखा तपाईँको दुख्दैन तबसम्म हामी भ्यू देखाइदिएको। अब आमा के छ, ठिक छ?
हजुर ठिक छ।
घर यतै पऱ्यो क्या तपाईँको?
हजुर यतै हो, यहीँ हो।
घर यतै पऱ्यो तल? यहाँ कति टाइम लाग्छ त्यो सङ्ग्रहालय के पुग्नलाई?
ऊ माथि पुग्नु त्यही हो, कलाकार भन्नुभएको होइन, त्यही हो।
ए ऊ त्यो माथिको? ए अँ कलाकार पहिलोचोटि आएको, यसो घुम्दै फिर्दै कस्तो मजाको देखेको यहाँ।
हिजो त्यहाँ थियो नि।
आज चाहिँ अलिक खुल्या रहेछ है, त्यो भएर देखेँ।
देखि हिमाल खोलिया छ नि।
ऊ त पारीको गाउँको नाम के हो?
हजुर, त्यो पारीको नाम त्यो कोसीबारी गाउँ,
ऊ त पारीको खुर्कोट पारी हो त्यो?
खुर्कोट पारी हो त्यो।
ए त्यो खुर्कोट पारी त्यहीँ हो?
अँ, खुर्कोट पारी नै हो नि ऊ त्यहाँ।
सिन्धुलीगढी यत्रो यत्रो घुमेर हामी आफै पुग्ने त्यही हो, रामेछाप भन्दा बढी।
हो, अँ, रामेछाप त्यहीँ हो, त्यहाँ त्यही हो खुर्कोट पारीपट्टिको गाउँ। उता अलि माथि मन्थली भन्छन्।
राम कस्तो दामी ठाउँ। ल है त हजुर, कति राम्रो यो रहेछ माथिको विद्यालय है त, कस्तो दामी खालको। अलिकति थोरै अप्ठ्यारो रहेछ। सो यस सुन्दर गाउँ चपौली, चपौली गाउँ भन्ने फुल चाहिँ एउटा नसोधिकन टिप्नु पर्यो। सरी है दिदी, सरी। ल ल हेर्नुहोस् कस्तो दामी भएन त। फुलमा मौरी फुल्ने बेलामा। सो यस हामी चाहिँ फाइनली आइपुग्यौँ सिन्धुली कलाघर आइपुग्यौँ। सो हामी चाहिँ बाइक चाहिँ यतै कुनातिर राख्छौँ है, अरू गाडीहरूलाई डिस्टर्ब नहुने गरी। रक्तमाला मन्दिर रहेछ। सो यस यहाँ चाहिँ कस्तो दामी खालको मन्दिर। ल the view is just like wow. ओए कोही मान्छे त छैन। ल ऊ त्यो देखिरहेको चाहिँ त्यो हाम्रो कोसी हो, त्यो चाहिँ हाम्रो कोसी। यहाँ चाहिँ के बनाउनु लाग्नु भएको रहेछ, कस्तो ह्युज स्पेसमा हाम्रो यहाँ स्टिल लगाउनु भएको रहेछ। आहा कलाघर चियाको हेर्नु कस्तो दामी बनाएको थियो, कितलीबाट चिया हालेको, उतापट्टि चाहिँ हाम्रो ठेकीबाट हाम्रो दामी होइन। के गर्ने मादल होइन, मादल बनाउनु लाग्नु भयो यो।
हजुर हजुर, यो मादल आकारमा हाम्रो भवन बन्दैछ। दुई तलाको भवन हो। यसमा चाहिँ कार्यक्रमहरू 200 जनासम्म रहेर कार्यक्रम गर्न मिल्ने एउटा हल रहन्छ, अरू चाहिँ कोठा कोठा बस्छ। त्यहाँ हामीले अब धेरै रूपमा प्रयोग गर्न सक्यौँ, कलाहरू राखेर कला व्यवस्थापन गरेर पनि प्रयोग गर्न सक्यौँ र आउनुहुने पाहुनाहरूलाई आवासको लागि पनि प्रयोग गर्न सक्यौँ।
यहाँ चाहिँ दुई तलाको घर जस्तो भवन प्लस यहाँ चाहिँ हाम्रो 200 जना अटाउने जतिको हाम्रो मादल सेपमा चाहिँ बनाउनु लाग्नु भएको रहेछ। अनि यति गर्नु भन्यो भने that's big thing है। हामी यो बाटोबाट नि आउनु सकिन्थ्यो है त, यो बाटो है हामीले अर्को बाटो अब हामी यो बाटो आइन्थ्यो। सो माथि चढ्नको लागि चाहिँ हामीले अब नेपाली पारा लिएर चाहिँ यही उकालो हाम फाल्नुपर्ने हुन्छ है। यहाँ चाहिँ वाइड खालको मादल रहेछ आम्मा। आहा सबै कस्तो मजाले फिनिसिङ दियो क्या। ल उता हाम्रो सारङ्गी, यता हाम्रो दसैँमा खेलिने पिङ। वाउ पहिला पहिला त एउटा नेपाली हाम्रो दिलीप रायमाझी दाईको गीतमा पनि ठक्क यस्तै हामीले देखाएको हुन्थ्यो। यो चाहिँ हल्लाउनु मिल्दैन है चाहिँ, मिल्न त मिल्दो रहेछ, अलि धेरै सानो सानो खेलिसकेको रहेछ नि। आहा सो यो सारङ्गी रेटौँला मौका मिले फेरि भेट। कस्तो दामी फिनिसिङ दियो क्या हेर्नु न, भित्र पनि ठक्क उयो। म इमेजरमा बजाउँछु है त। अझै यहाँ पनि के के रहेछ। यो चाहिँ हाम्रो सानो सानो स्ट्रिङ हाल्नलाई होला सायद। कस्तो दामी बनाउनु भयो रहेछ है, एकदम जस्ट वाउ के हेर्नु न। उहाँ पनि जानलाई, त्यहाँ माथि जानलाई टिकट लाग्ने रहेछ। सो हामी माथि पनि जान्छौँ। एन्ड मलाई चाहिँ एकदम दामी लाग्यो गाउँ भने उता तलको। यहाँ चाहिँ हाम्रो महोत्सव, कला महोत्सव भन्ने ठ्याक्कै पुरानो स्टाइलले ठ्याक्क माटोले लिपेको घर है। अहिले हामी उत्पटाङ गरेर त्यो माथिल्लो बाटोबाट आयौँ, आउने बाटो चाहिँ यो है त। यहाँबाट सुरु भएछ। हामी चाहिँ यो सबै हामी चाहिँ नजिक नजिकबाट देखाउँछौँ है त। ल ल अब चाहिँ हामी त्यहाँ भित्र जान्छौँ है त। हाम्रो जयनन्द लामा चाहिँ कति लाग्ने टिकट छ?
हजुर, यहाँको 50 रुपियाँ।
टिकट चाहिँ कति लाग्ने? स्टुडेन्ट कार्ड चल्दैन कि?
नै।
चल्दैन है। सबभन्दा पहिला हामी चाहिँ यो सङ्ग्रहालय छिर्छौँ। कस्तो पुरानो स्टाइलले बनाउनु भयो टक्क welcome है। है यो चाहिँ हाम्रो सनाई, यो चाहिँ हाम्रो यो चाहिँ सानो ढोलक, यो चाहिँ मादल, अनि हाम्रो यो ठुलो भनेको पोपो, नाम थाहा छैन, धनुष सिउरिनु भएको रहेछ मासतिर। त्यही एज it is हाम्रो पुरानो स्टाइलको भर्याङ। एन्ड यहाँ छ हाम्रो चित्रकला र हाम्रो यो चाहिँ पेन्टिङ गर्नु भएको रहेछ, कस्तो मजाको। आहा यो चाहिँ मागन दामी यार यो। उयो यतापट्टि त्रिनेत्रको हेर गणेशजीको आँखा जस्तै। सो यसको नाम चाहिँ लालटिन है त। ल यता हाम्रो योगेन्द्र श्रेष्ठजीले हाम्रो टक्क दामी बनाउनु भएको रहेछ। कस्तो मजाको बादलले हामीले साथ दिइरहेको छ हेर्नु न यार। अब हामी त्यहाँभित्र जान्छौँ, टिकट देखाउँछौँ। सो टक्कै यहाँ भर्याङबाट चाहिँ उकालो टुप्पामा ठ्याक्क झन्डा भ्यू हेर्नलाई टक्कै लाने है। ल उही ल यहाँबाट नि ओए यहाँ पनि अरू पनि रहेछ। हाम्रो संस्कृति, हाम्रो पहिचान, जय नेपाल। यहाँमध्ये तपाईँहरूले के के चिन्नुहुन्छ भन्नु है। यहाँमध्ये मैले ठेकी चिन्छु, त्यो ठेकी भइहाल्यो, त्यो सन्तोष अथवा बाक्सा भयो। यो भनेको हाम्रो टुकी बत्ती बाल्ने, त्यो भनेको हाम्रो घिउ हाल्ने भाँडो है। त्यो थाहा भएन कमेन्ट डाउन गर्नु ठ्याक्क थाहा हुने। त्यो चाहिँ हाम्रो मानो भइहाल्यो। त्यो भनेको हाम्रो हाँडी है, हाँडी भनेको ठ्याक्क। अनि यो भनेको हाम्रो यो डालो, यो सानो उयो, अनि यो चाहिँ बत्ती बाल्ने, यो टेलिफोन, त्यो लालटेन, त्यो टुकी दियो। त्यो भनेको हाम्रो खुर्पा राख्ने ठाउँ, खुर्पा राख्ने। यो पहिलाको जमाना, यो चाहिँ हाम्रो टक्क फलाम बनाउनेहरूले टक्क यहाँ प्रेस गऱ्यो भने यहाँ फुर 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 आगो बल्छ, यहाँले चाहिँ डिङ डिङ ठोक्दै चाहिँ दामी फलाम बन्छ है, खुकुरी सुकुरी बन्छ। अरू यो भनेको माछा राख्ने अनि यो भने चाहिँ के रहेछ, यो घिउ राख्ने हुन त हो है। यो भनेको ट्र्याप हो भइहाल्यो। यो पहिलाको जमाना के जङ्गल जनावर मार्नु पऱ्यो भने यसले मारिन्थ्यो। ल बिहे हुने बित्तिकै काक काक पो कराउँछ त्यहाँ। बिहे हुने बित्तिकै पहिला ए यो भनेको चाहिँ हाम्रो कुखुरा राख्ने अथवा चराहरू पाल्ने, यो भने सानो ढोको क्यासेट दिइन्थ्यो पहिलाको जमानामा, ट्याक्क दामी, एकदम दामी। यो भनेको हाम्रो ढिकी है त, ढिकी यस्तै कुट्ने। अनि एकजना चाहिँ ठक्क यहाँ पिरोमा बसेर स्वाइँ स्वाइँ सोर्ने। सबै हाम्रो फलामले बनाउनु भएको, कस्तो दामी आर्ट हेर्नु। यसलाई चाहिँ एउटा टक्क सिसाको फ्रेममा राख्न पाएदेखि झनै एकदम दामी हुन्थ्यो। सो हामीले चाहिँ यहाँबाट सुरु गऱ्यौँ, अब हामी यहीँबाट टक्क फर्किन्छौँ। के छ हजुर,
ठिक छ।
हाम्रो कलाकारको बारेमा थोरै भनिदिनु न।
बहिनी बस्नुहुन्छ यहाँ, बहिनीले भनिदिनुहुन्छ ल।
सो बहिनी तपाईँको पालो सकियो?
म यहाँ तल काम गरेँ अनि त्यो मेरो झोला नि पैसा
ए ठिक छ ल ल।
कलाघरको बारेमा हजुरले जे देख्यो त्यही नै सत्य हो क्या। हामी त बढाइ चढाइ राम्रो पनि भन्छौँ, हजुरले जे देख्यो सुधार्नु पर्ने पनि यो रहेछ भनेर भनिदिने।
त्यहाँ अहिले त ग्लास चाहिँ लाभा हुन्थ्यो कि है त, त्यो माथितिर ग्लास चाहिँ ग्लासभित्र चाहिँ क्या।
माथि चाहिँ हामीले त्यो यसो हेर्नुभन्दा पनि त्यसलाई स्पर्श गरेर, जस्तो कि ठेकी छ त्यहाँ, ऊ गागी छ भने यहाँ राख्ने, यसरी देखाउने, फोटो खिच्न चाहिँ सहज होस् भनेर।
ए
अब आफ्नो सामान त्यो जतन पनि गर्नुपर्छ घुम्न आउनेहरूलाई भनेर चाहिँ त्यो यसरी टाढा हेर्नु र छोएर नै स्पर्श गर्नुमा फरक हुन्छ।
ओहो
त्यो चाहिँ छोइदिने बोकिदिने राम्रो हुन्थ्यो भन्ने।
हजुर म अगाडि आएछ नि।
ए ठिक छ ल है। त्यो चाहिँ हाम्रो स्पर्श पनि होस्, नजिकैबाट ठेकी भने कस्तो हुन्छ भनेर थाहा पनि पाइयोस् भनेर चाहिँ त्यो लाउनु भएको रहेछ है। हामीले बुझाइमा गलत रहेछ है। झालैमा बसेर ल है जिस्काउनु पर्दैन, छेक्यो छेक्यो देउराली टाढा मुसो र कुहिरोले। आहा, गाउँ जति हेरे पनि हेरिरहँ लाग्ने। अब हाम्रो गाउँ भन्दा त धेरै पृथक हो यो, धेरै फरक हो, किनभने यो डाँडामा पर्छ, चिसो हावा, एका बिहान कुहिरो है। ल हाम्रो यात्रालाई अझै पनि रोमाञ्चक बनाउनलाई हाम्रो मतलब माया भेटाइदियो यार। कसको माया हो यो, कसको माया हो? यहाँ कुनामा राख्दैछु है, कुनामा। ल है त, ल ल। यहाँ त कुविन्डो त बाटैभरि त्यो भिर, यहाँ मतलब यसो छेउछेउ पाइँदो रहेछ। एक दुईवटा कुविन्डो लगाएर 3 साग तरकारी खानुपर्छ यहाँ यार। अब आरामको बाटो छ, टक्क हामी चाहिँ लेफ्ट ह्यान्ड एक हातले टक्क आरामले टक्क चलाइरहेको छौँ। आएको छौँ यहाँ आएपछि यस्तो आनन्द आयो नि, यस्तो आनन्द आयो नि कसम भने स्वर्गै हो नि नेपाल त यार। यात्रा क्रममा ठ्याक्क आधी बाटो आउँदा यहाँ दाइहरूले धेरै मात्रामा बाइक राख्नु भएको रहेछ। यहाँ मान्छे हिँड्ने गोरेटो रहेछ। अब यहाँबाट अगाडि गएपछि दामी भ्यू देखिन्छ कि पिकनिकको लागि जानुभयो। हामी चाहिँ यहाँबाट त्यो उकालो चढेर टुप्पामा गएर हामी भ्यू चाहिँ हेर्छौँ। हामी चाहिँ वाइड खालको हाम्रो सल्लाहको बोटलाई हेर्दै हामी अगाडि बढिरहेछौँ। पानीको पाइप कति राम्रो साहेब। हामी अझै पनि हिँड्छौँ है त, कहाँसम्म पुगिन्छौँ हामी, हिँडेको हिँडै हिँडेको हिँडै गर्छौँ है त। त्यो मान्छेहरूको हल्ला आवाज आइरह दामी पाराले। यस आ पापा पापा हो, के हो यो? ओइ होए कस्तो दामी त यार। अहिले यहाँ आएपछि हाम्रो यहाँ सुन्दर गाउँ चपौली गाउँ भन्ने सुन्दर ठाउँ चपौली गाउँ भन्ने ठाउँमा आएपछि यहाँ मन्दोधारा पर्यो। अब दुईवटा अप्सन, कि त घर सरासर जाने कि त हाम्रो सुन्दर गाउँ हेर्न जाने। अब हामी भने कस्तो खालको छौँ भने एक्लै भए पनि हामी घुम्न जान्छौँ, यानि कि हामी चपौली गाउँ हामी पुग्छौँ है त। बिचको हामी बाटो देखाउँदैनौँ, हामी सिधै चपौली गाउँ पुगेपछि हामी हाम्रो टक्क देखाउँछौँ है त। ल let's go Chapauli.
बाटो चाहिँ अलि अलिक चपौली जाने बाटो थोरै चिप्लो चिप्लो खालको रहेछ है, चिप्लो मतलब अलिक भड्खाल भड्खाल घाटको टाइपको, बट कोही बात नै, हामी जाँदैछौँ चपौली। ओके हेलो, घाँस काट्ने हिँड्ने, घाँस काट्ने हिँड्ने हो र? ऊ चाहिँ डराइ त नि, कति पसल हिँडेको? आमा पैसा त धेरै छ त। चिने होइन? तल चपौलीको दाइ हो, तल त्यहाँ चपौलीको दाइ क्या, ऊ त्यो तल घर छ त्यहाँ, त्यहाँ छेत्री दाइको क्या, माइलो दाइ भन्नु भन्छन् नि, हो माइलो दाइको भाइ हो। तिमी पसल हिँडेको? तिमी चाहिँ घाँस काट्न यता आऊ त। आम्मा तिमीभन्दा ठुलो डोको हौ त, आऊ त। तिमी पनि जाने? दाइ पनि जाने? ल मैले पुर्याएँ। भाइ त घाँस काट्न जाने हो क्या रे, भाइ त घाँस काट्न जानेहरूलाई आउँछ। ठिक छ। ठुली र म, ठुली चाहिँ किन पसलमा आएको?
निजेर म जानु भने दिदी।
ए बहिनीको स्कुलको रहेछ नि, श्री के प्राथमिक विद्यालय
श्री प्रतापे भन्ज्याङ।
ए प्रताप भन्दै भने तलको होइन? म तिम्रो यहाँ कसले लिपस्टिक उयो लगायो, नङ पालिसको रातो? आम्मा ठिक छ ठिक छ। पसलका तलै छ हो?
त्यही तल।
ए हामी यहाँ हेलो भन।
हेलो।
हजुर ल तिमी पनि जाने? ल बस अन्त, ल लडिँदैन, बेसरी चरापै समात ल बाबु। यहाँ मेरो भुँडीमा यो आन्द्रो निक्लिने गरी समात ल। मेरो नाम व्याकुल महिला, तिम्रो अनि कान्छीको रिसा नाम, रिसाको नाम रिसा रिसा गर्ने है क्या। आमाहरूले दुई दुई भारी घाँस ल्याइसके, हामी भने यहाँ डुले डुले छौँ आमा। ल है त दामी। हामी चपौली गाउँमा हामी दामी पारेर आइसक्यौँ। पसलै त यो बाबु चपौली गाउँ यति यति घरहरू मात्र कि उहाँ पर पनि छ तलतिर छ। बाटो यस्तै खालको छ कि पिच गरेर कि ठिकै छ बाटो यस्तै हो? ल यहाँबाट चाहिँ अलिकति बाटो खाङलाङ खुङलिङ खालको रहेछ। पसल कुन हो भन ल। पसल यतै हो? ए हो ल
अलि उता लाग्नु।
ल ल यतै ल, ए ल यहीँसम्म हिँड्ने ल बिस्तारै है। यहाँ टेक न तल बुइला उठाउ त।
दिदी।
दिदी दिदी
मैले भाइले दिनुपर्छ, मैले भाइ पर्छ।
ए भाइको त यहाँ त जिउ निक्लेछ त नि, पिट्टै फाल। ओहो तान्दिर दामी। ल यहाँ के किन्ने, के किन्ने? मलाई नि किनिदेऊ न।
ढुङ्गी ढुङ्गी
ढुङ्ग्री मलाई नि किनिदेऊ न। मलाई नदिने, मलाई चाहिँ नदिने। दामी रहेछ। स्कुलको नाम के हो? स्कुलको नाम के हो? ए प्राथमिक विद्यालय प्रतापे भन्छ नि, जलकन्या। आम्मामा नाम त के हो? दामी रहेछ है यो ठाउँ चाहिँ, त्यो शान्तमा बसेर। यहाँ तलको गाउँको नाम के हो? यहाँ तल, यहाँ तल गयो भने राम्रो गाउँ छ कि ठिकै? हायु डाँडा कति रमाइलो छ गाउँ यस्तै यति ठिक छ भने ठिक ठिकै रहेछ। अब हामी तल जाँदैनौँ, अब हामी यहीँ स्कुलबाट हामी फर्किन्छौँ। यो सम्म कस्तो उकालो है बिचरा। यहाँ दुईवटा आमाहरू घाँसको दुई दुईवटा भारी लिएर आउनु भएको छ, यता बाख्रा चराइरहनु भएको छ। अहिले चाहिँ समय टक्क लाएर दिनको ठ्याक्क 3 बज्यो है। बिचरा अघि त्यहाँ त्यो भाइले क्या ढुङ्ग्री किन्न आएछन्, अनि भाइ मलाई दिँदैनौ भन्दाखेरि सबभन्दा पहिला चाहिँ दिदीले मार्छन् भने, अनि त्यसपछि त्यो भाइ कुद्दै गएर पसलमा गएर टक्क 6वटा जति 5-6वटा जति ढुङ्ग्री लिएर आएँ। त्यसपछि त्यो 5वटा 6वटा ढुङ्ग्री मध्ये कति एउटा अनि अलिक भाँचिएको ढुङ्ग्री चाहिँ मलाई दिए क्या। मैले चाहिँ के भन्न खोजेँ भने गाउँको मान्छे सबैजना मनकारी हुन्छ, चाहे त्यो बच्चा होस् चाहे बुढा होस् है त। यहाँबाट चाहिँ एउटा कस्तो दामी घामको किरण आएको थियो क्या, त्यहाँ सानो एउटा धर्का जस्तो देख्नु भएको होला, कस्तो दामी किरण आएको थियो भन्न। यसरी देखेन, यसरी पनि देखेन। ल अब हामीले देखाउन त कोसिस गरे, छोपिहाल्यो। यहाँ आइसकेपछि हामीलाई चाहिने दुईवटा कुराले सताउँछ, कि त हामी युद्ध सङ्ग्रहालय जाने कि त हामी घर जाने। अब हामी घुम्न आएको हौँ, प्रशान्त भाइले लग्ला कि नलग्ला कि भन्ने भएन, हामी जान्छौँ, हामी देखाउँछौँ, हामी सबै कुरा बटुल्ने प्रयास गर्छौँ है त। घर भन्ने त सधैँ गइरहेको होइन। सो यस अब हामी युद्ध सङ्ग्रहालय जान्छौँ। यहाँबाट हाम्रो नजिकै छ होला है। यहाँ चाहिँ आइपुग्यौँ। अब यहाँ हामीले चाहिँ टक्कसँगले टिकट लिनुपर्ने रहेछ। 10 रुपियाँ चाहिँ एकदम दामी हो नि होइन, अलिअलि त उठाउनु परिहाल्यो नि संरक्षणको लागि होइन। ल अब बाइकभित्र राख्ने ठाउँ छ अरे, हामी भित्र राख्छौँ है त। यस यहाँ चाहिँ हाम्रो यो महान व्यक्तित्व शुभ नाम उसको कृष्ण विक्रम थापाज्यू हुनुहुँदो रहेछ। अलि हामी जुम गरेर देखाउँछौँ उहाँको मुहार है। उहाँ चाहिँ हाम्रो यहाँ हेर्नु, लोकगीत मार्फत सिन्धुलीको ऐतिहासिक पहिचान देश र प्रदेशमा प्रचार प्रसार गर्ने अतुलनीय योगदान गर्नुहुने स्वर्गीय कृष्ण विक्रम थापाको पूर्ण कदको प्रतिमूर्ति कमल ऐनारूपाले बनाउनु भएको रहेछ। उहाँ चाहिँ हाम्रो सिन्धुलीलाई चिनाउने व्यक्तित्व हुनुहुँदो रहेछ है। हाम्रो वीर गोर्खालीले रथलाई ठेलेर दुश्मनको भुँडीमा पेलेर हाम्रो देशलाई अहिलेसम्म बचाइरहनु भएको छ। वीर गोर्खालाई हामी सलाम दिन चाहन्छौँ है त। ल गुरुङ सिकारी सिकारी जस्तो जङ्गलकोमा शिकार गर्ने सरदार हुनुहुन्थ्यो है। ल हाम्रो सिन्धुली गढीको युद्ध सङ्ग्रहालयको हाम्रो टक्क निशान कस्तो दामी पारेर बनाउनु भएको रहेछ है। ल नेपालको झन्डा फरफराइरहेछ। ल सङ्ग्रहालयमा कुनै पनि वस्तु नछुनु होला अरे। ल यो तोपका गोला, तोपका गोला तोपमा हाल्ने डुम्म बड्काउने, कस्तो दामी नेपालको टक्कसँगले आरामले कस्तो मजाले फुल रोप्नु भएको रहेछ व्यवसायीहरूले है। अनि यो चाहिँ हाम्रो उहाँ पनि थियो है, हाम्रो सेल्फी डाँडामा पनि दामी पारेको। यसमा चाहिँ नछुनु लाउनु भएको है, कस्तो दामी गोला टाइपको है। यसो सङ्ग्रहालय ठ्याक्क रहेछ है। अब हामी त्यहाँ पनि पृथ्वीनारायण शाह। हामीले चाहिँ भित्र गएर सबै कुरा हेऱ्यौँ। त्यहाँ तपाईँले हाम्रो बन्दुकदेखि लिएर पहिलाको जमानाको युज भएको सबै कुरा रियलमै क्या, रियलमै त्यो हाम्रो प्लास्टिक मेड होइन, त्यो हाम्रो काठले बनाएको होइन कि रियलमै फलामकै त्यो रहेछ। हामीले हेऱ्यौँ, त्यहाँभित्र खिच्न नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ नीति नियमको पालना गरेर चाहिँ हामीले खेलेनौँ है त। अब सिन्धुलीगढी क्षेत्रमा पाइने प्रमुख वनस्पति हेर्न सक्नुहुन्छ तपाईँले टक्क भिडियो पज गरेर है। हाम्रो अल्लो फलाटहरू है, सिस्नु त हामीले थाहा छ, बेतबास सुने होइन, बनमारा सुने, उन्युहरू पनि सुने है। यो भिडियो पज गरेर यसो हेर्नु होला। सो यस हामी चाहिँ टुप्पामा जान्छौँ, यताबाट फर्किहाल्छौँ है। चल चल चाँडो जानु पर्यो है। है त गोर्खेको छोरो पो रहेछ नि त यार। आकाशमा त्यहाँभित्र गएपछि त यस्तो बल आउने नि, आकाशमा यस्तो त साला हामी अझै कम छौँ। ओहो कोही त होइन नि, पादे किन भयो यार। यही ठाउँमा है हाम्रो विजय हासिल गरेको ठाउँ। सो यस हामीले यहाँ पढ्न सक्नुहुन्छ सँगै हाम्रो महान पुरुष। ल हामी चाहिँ हेर्नु कस्तो रियलिस्टिक हेर्नु न, यही हो क्या, यसमै पड्काउनु भयो हेर्नु टक्क हेर्नु। त्यो चाहिँ गोलाहरू यहाँ कसरी फिट गर्ने ढोममा दिइहाल्ने। त्यहाँ पनि त्यस्तो दामी है। अब एउटा दाइले फोटो खिच्नु मन छ, हामी गइदिइहाल्छौँ। दामी फाल्को हाम्रो दाइले फोटो खिचिदिनु भयो, दाइले धेरै धेरै धन्यवाद है। हामी योसँगै ल हामीले जति हेर्नु हेऱ्यौँ, 10-15 मिनट टाइम बितायौँ। अब हाम्रो यहाँबाट चाहिँ हाम्रो नाम सुरु भएको छ है त। त्यहाँ माथि लेखेको नाम त्यो मेटिएको थियो नि, त्यहाँ छ सिकारी सरदार बन्सु गुरुङजी, श्री हर्ष पन्तजी, हाम्रो कर्जनी वीरभद्र उपाध्यायज्यू, काजी वंशराज पाण्डेज्यू, आमामामा हौ वीरभद्र उपाध्यायज्यूको हाम्रो यहाँ पनि हाम्रो साइड साइडमा चाहिँ सिन्धुली गढीको युद्धमा चाहिँ के कस्तो भएको थियो हामीले देख्न सक्छौँ है त। ल एउटा कुरालाई नदोहोऱ्याऊँ हामी है, ठुलो सङ्ग्रहालय ठुलो गढी हामी गइहाल्यौँ। यो चाहिँ हाम्रो पहिलाको जमानाको अदालत र जेल चाहिँ एक ठाउँमा रहेछ। सो यस हाम्रो अदालतले टक्कै यहीँबाट सुन्नु है, अनि यहीँ यस्तै हुँदो रहेछ जेल। टक्कै यहाँभित्र टक्कै भित्र राख्ने, टक्क यहाँ आउने, त्यहाँको त खाने साने त्यहीँ जेलैभित्र के कटकाटाभित्र माथि प्रहरी बस्ने होला सायद है। माथि चाहिँ चोडी रहेछ।
चौडी त हामीले सधैँ देखिरहेको हो। यहाँ माथि चाहिँ हाम्रो सानो सङ्ग्रहालय, सानो गढी रहेछ। सानो गढी पनि गइदिउँ न होइन, त्यही कि झन्डा फिरफिरेको ठाउँ हो। हामी अहिले छिटो छिटो चाँडो जान्छौँ। सानो गढीको पुरातात्विक पर्खालको ढुङ्गालाई नचलाइदिनु होला अरे। ठिकै हो, पहिला यस्तो ढुङ्गा छापेर हेर्नुहुन्थ्यो। आपा पापा what beautiful view है, दामी खालको। अब मेरो टेलिस्कोपै के रहेछ त, आमामामा कस्तो दामी ठाउँ हो। यहाँ जाने पनि पैसा लाग्ने है।
100 रुपियाँ हो, तर समय छ नि भाइ, जाने मात्रै हो।
पुत्त यसो पुत्त गरेर ल thank so much हाम्रो दिदीलाई है। ल हामीले 10 मिनट मात्र रहेछ, हाम्रो दिदीले हामीलाई एक चान्स दियो है गाइस। ल तपाईँहरूलाई हेर्न पाउनुभयो है। आमामामा उही मा कसम दुर्पिन
त्यो कोइन सिस्टममा कोइन हाल्छ त
हो र, कोही चाहिँ कहाँ हाल्नुपर्ने यहाँ एकछिन हेरिदिउँ न।
हेर्नु
यसो हाम्रो गाइजहरूलाई देखाइदिउँ हाम्रो दुर्बिन। आहा कस्तो दामी हो, यताबाट त बडे हाकिम देखिन्छ त। ल हामी यो पनि हेर्नेछौँ। सो अलिअलि ठ्याक्कै 10 रुपियाँ हाल्नुपर्ने। ए ल ल्याउनु ल्याउनु, यसो हेरिदिउँ न हाम्रो गाइजहरूलाई पनि देखाइदिउँ न। ल है त गाइज ल। आमामा कस्तो दामी यार, यो अलिअलि थोरै कुहिरो लगाए जस्तोले कस्तो मजाले छेकेको।
होइन, यो यसैमा लाग्यो मैले
ए ल हेर्नुहोस् यो कोइन दिएपछि टक्लाक्क चल्ने रहेछ। ए
यहाँ हानेपछि
यहाँ तल माथिल्लोमा गएर यहाँबाट देखाइन्छ। ल कस्तो मजाले देखिँदो रहेछ है।
यहाँबाट हेरेको भएर देखिन्छ।
अँ देखि देखि हेर्नु त है। ल हाम्रो चाहिँ यो हाम्रो कुन कुन हिमालय हो?
गौरीशङ्कर हिमाल हो यो।
गौरीशङ्कर।
हजुर,
यो चाहिँ देखाउनु हजुर। ल गाइस ल देख्न पाएँ गाइस। ल हामीले हाम्रो हजुर यो चाहिँ अर्को हिमाल रहेछ।
यसैलाई यसो घुमाउनु न।
यहाँ हामीले चाहिँ थोरै यहाँ यसो मिलेन भने चाहिँ नदेखिने रहेछ है, यस्तै रहेछ। ल ल हाम्रो दिदीलाई thank you so much everyone है।
photo लिने हो भने त फोटो लिने फोटो लिने हो र यसमा।
ल हाम्रो दिदीले हामीलाई फ्रीमा खेलाइदिनु देखाइदिनु भयो, तपाईँहरूले नि हिमाल देख्नुभयो। हाम्रो दिदीको शुभ नाम?
मेरो नाम शान्ता थापा हो।
शान्त घर कता पऱ्यो हजुर?
मेरो यहीँ नजिक सिन्धुली नै हो मेरो घर। म कमलामाई नगरपालिकाबाट।
ए ल ठिक छ, हाम्रो दिदीलाई ल धेरै धेरै धन्यवाद छ है।
हजुर,
ल है गाइस ल हामी चाहिँ अब हामी बाटो लाग्छौँ। दिदीले यहाँ ठक्क बन्द गरिदिनु भयो, हामीले लास्ट लास्ट त्यो पनि देखाइदिनु भयो है। कस्तो आनन्दको देखिने नि, कस्तो क्लियर देखिने क्या।
देखिन्छ।
यसलाई कति रुपियाँ पर्छ?
कसलाई ए रुपियाँ त के हुन्छ नि, कति करोड कति लाख भनौँ न।
ल है त तपाईँहरू माझमा हामी बिदा माग्न चाहन्छौँ। सबैजनाले सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला है। Thank you so much everyone है, and bye bye, love you all.
अन्तिममा जाँदा जाँदै तिमी त्यो फुल हौ जसलाई गढीको हावाले सयौँ दिनदेखि जोगाएर राखे झैँ इतिहासले पनि नरम तरिकाले अँगालेर राखेको छ।